यदि तपाईँ लोकसेवा तयारी गर्न चाहनुहुन्छ, सरकारी जागिर खान चाहनुहुन्छ भने तपाईँको फर्स्ट स्टेप भनेको तपाईँले सिलेबसको बारेमा थाहा पाउनुपर्छ है। तपाईँले कुन विषयको तपाईँले तयारी गर्दै हुनुहुन्छ, त्यसको पाठ्यक्रमको बारेमा चाहिँ तपाईँ क्लियर हुनुपर्छ। अनि त्यो भनेको नै तपाईँको फर्स्ट स्टेप हो लोकसेवा तयारीको। सो धेरैजनाले चाहिँ हामीलाई मलाई खरिदारको तयारी गर्नु मन छ, तर सिलेबस के हो, कुन कुन टपिकहरूबाट क्वेसन आउने हो, के के कुराहरू पढ्ने हो, म त अलमलमा नै परेँ भनेर भन्नुहुन्छ है। सो तपाईँहरूलाई स्पेसल्ली डेडिकेट गरेर यो भिडियो मैले बनाउँदैछु। सो खरिदारको सिलेबस चाहिँ कहाँबाट डाउनलोड गर्ने, खरिदारको सिलेक्सन प्रोसेस के हुन्छ भनेर भन्छु है त। सो सुरुमा चाहिँ खरिदार नर्मल्ली चाहिँ तपाईँहरू 18 वर्ष पुरा भएर, 18 वर्ष एक दिन हुनु पऱ्यो र पुरुषको हकमा चाहिँ 35 वर्ष ननागेको र महिलाको हकमा 40 वर्ष ननागेको हो भने तपाईँले इक्जाम दिनु मिल्छ। तपाईँ चाहिँ मिनिमम पनि एसईई पास गरेको हुनु पऱ्यो। तपाईँ +2 पास हुनुहुन्छ, ब्याचलर पास हुनुहुन्छ, मास्टर पास हुनुहुन्छ भने दिन नपाउने भन्ने कुरा भएन है। सो यसको सिलेबस चाहिँ के के छ त भन्दाखेरि यसमा यो भिडियोमा म तपाईँलाई सिलेबस कहाँबाट डाउनलोड गर्ने भनेर पनि सिकाउँछु। सो भिडियो अन्तिमसम्म हेर्नु होला है। सो सिलेक्सन प्रोसेसमा सुरुमा चाहिँ के गर्छ भन्दा लोकसेवा आयोगले विज्ञापन खुलाउँछ के। नर्मली यसको विज्ञापन खरिदारको हेर्नुहुन्छ भने सङ्घीय लोकसेवाको माघ फागुनमा हुने हो र प्रदेशतर्फको खरिदारको चौथो तह पनि भन्छ, राजपत्र अनङ्कित द्वितीय श्रेणी पनि भन्छ है। यसको चाहिँ प्रदेशतर्फको चाहिँ साउन भदौबाट नै खुल्न थाल्छ। सातवटै प्रदेशमा चौथो तह चौथो तह भनेर खुलाउँछ। विभिन्न सार्वजनिक संस्थानहरूमा पनि तपाईँलाई चौथो तहको प्रशासनतर्फको खरिदार भनेर खुलाइरहेको हुन्छ है। सो प्रायः सबैको सिलेबस चाहिँ एउटै हुन्छ। फर्स्ट पेपरमा के हुन्छ भन्दाखेरि तपाईँको जीके र आइक्यू हुन्छ, टिक लगाउने हो, एमसिक्यू मात्रै सोध्ने हो, अब्जेक्टिभ मात्रै सोध्ने हो। त्यो इक्जाम तपाईँ पास भइसकेपछि तपाईँको सेकेन्ड पेपर र थर्ड पेपरको इक्जाम हुन्छ। सेकेन्ड पेपरमा नर्मली तपाईँको चाहिँ कार्यालय व्यवस्थापन र म्याथबाट हुन्छ है। 10को म्याथ, कार्यालय व्यवस्थापन, अफिस म्यानेजमेन्टको नर्मल कार्यालय कार्यविधिहरू, कार्यालयको दर्ता चलानीको कुराहरू हुन्छ। त्यसै गरी थर्ड पेपरमा चाहिँ तपाईँको सार्वजनिक सेवा प्रवाह, त्यसै गरी चाहिँ तपाईँको संविधान, ऐन कानुनहरूसँग सम्बन्धित, लेखा, जिन्सी व्यवस्थापनहरूसँग सम्बन्धित टपिकहरूबाट तपाईँलाई थ्योरीमा सोधिन्छ। फर्स्ट पेपरमा एमसिक्यू टिक लगाउने क्वेसन आउने हो भने सेकेन्ड र थर्ड पेपरमा तपाईँको सबै चाहिँ थ्योरी लेख्ने क्वेसनहरू आउने हो है। अब तपाईँलाई यसको सिलेबस डाउनलोड गर्नु मन छ भने के गर्नु पऱ्यो त भन्दा गुगलमा जानु पऱ्यो। गुगलमा गएर gyanmarg.com भनेर सर्च गर्नु पऱ्यो है। त्यसपछि त्यहाँ साइडमा तिनवटा लाइन छ, मेनु बार छ, त्यहाँभित्र होम, भिडियोज र ब्लग्स भन्ने सेक्सन छ। ब्लग्स भन्ने सेक्सनमा त्यहाँ विभिन्न टपिकहरू छन्, सब टपिकहरू छन्। त्यहाँ चाहिँ खरिदार सुब्बा अधिकृत प्रिपरेसन अथवा तयारी भनेर त्यहाँ एउटा सेक्सन नै छ। त्यो भित्र चाहिँ हामीले खरिदार, सुब्बा, अधिकृत तिनटैको चाहिँ सिलेबसहरू राखिदिएका छौँ है। त्यहाँ गएर तपाईँले सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूलाई नै स्पेसली डेडिकेट गरेर हामीले काठमाडौँबाट नाम निकालिसकेको विज्ञ विज्ञ सरहरूलाई लिएर अनलाइन क्लासहरू पनि चलाइरहेको छौँ है। नेपालको जुनसुकै तपाईँ कुनामा हुनुहुन्छ भने पनि अनलाइन क्लास जोइन हुन सक्नुहुन्छ। एक वर्ष यो 2083 सालमा विज्ञापन खुलेर इक्जाम नहुँदासम्म एक वर्षको फुल कोर्सको फी जम्मा 7000 हो। तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 6000मा नै तपाईँले खरिदारको फर्स्ट, सेकेन्ड, थर्ड, सुब्बाको पनि फर्स्ट, सेकेन्ड, थर्ड पेपर नै पढ्न पाउनुहुन्छ। PDF notes, recorded video, live क्लासहरू सबै पाउनुहुन्छ। र होइन, म नाम ननिकाल्दासम्म पढ्न चाहन्छु, म लाइफ टाइम पढ्न चाहन्छु, जबसम्म मेरो नाम निस्किन्न भन्ने चाहनुहुन्छ भने तपाईँहरूको लागि 11,000 हो। 10,000मा नै तपाईँले लाइफ टाइम खरिदारको अथवा सुब्बाको जेको पढे पनि फर्स्ट, सेकेन्ड, थर्ड तिनटै पेपरको कम्प्लिट कोर्स पढ्न पाउने फेसिलिटी छ। त्यसमा PDF notes, recorded video, live class अनि प्रत्येक हप्ता हामीले मक इक्जाम, मोडल इक्जामहरू पनि तपाईँलाई प्र्याक्टिस गराउँछौँ। पर्सनली पनि गाइड गरिदिन्छौँ। फर्म खुलेको बेलामा फर्म भर्न पनि हेल्प गरिदिन्छौँ। अरू केही समस्याहरू पनि पऱ्यो भने पनि हामीले पर्सनल्ली गाइड गरिदिन्छौँ। सो त्यसको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। Thank you.